अर्को भालु बनाउँदैछ। ला, भालु त के पो बनाइछ तैँले? भालुको टाउको हेर त। साथीहरू, मैले चाहिँ जुत्ता बाँधिसकेँ।
पहिले जुत्ता।
हेलो एभ्रिवान, सेवा, नमस्ते, welcome back to my new video। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै भन्दा पनि म चाहिँ बिरामी छु। बिरामी भएर सुत्दा सुत्दा गरेर भर्खर उठेर बाहिर निस्केको छु। मलाई चाहिँ डाइरिया चलेको चलेकै छ, रोकेकै छैन, बोल्नु पनि नसक्ने अवस्था भएको छु। अनि औषधि पनि बनाएर अघि जीवनजल घोलेर पनि खाइसकेको छु, तर पनि रोकेको छैन। टोइलेट कुदेको कुदेकै गर्नु परिरहेछ साथीहरू। अनि बुढो चाहिँ मकै भचाउनु भयो, त्यही अनि मकै भचाएर केलाउँदै हुनुहुँदो रहेछ। म पनि अब एकछिन सघाउँछु भनेर उठेर आएको छु। अनि मेरो छोरी पनि स्कुलदेखि आइसक्यो। हाई गरिदिनु छोरी।
किन ढिलो आएछ छोरी? किन छिटो आएछ?
साथीहरू, मैले चाहिँ जुत्ता बाँधिसकेँ।
पहिले जुत्ता।
आज पनि म नानीहरूलाई पढाउँदैछु, होमवर्क गराउँदैछु। यहाँनिर ड्रइङ गरेर ल्याउनु भनेको अरे। एउटा गाई, एउटा के पो बाघ, अब अर्को भालु बनाउँदैछ। ला, भालु त के पो बनाइछ तैँले? भालुको टाउको हेर त।
अर्को टाउको।
साथीहरू, म चाहिँ अर्ग्यानिक मकै अब भुटेर खाँदैछु। मकै चाहिँ साह्रै खानु मन परेर भुटेको आज। अनि यो चाहिँ मैले अहिले नै भचाएर ल्याएको मकै हो, भर्खरै भचाएको। अनि अब भुटेर खाने, मिठो हुन्छ सधैँ पनि यसरी खाएको चाहिँ। त्यही भएर मैले अहिले नै भचाएर ल्याएको मकै भुट्दैछु। आज चाहिँ फेरि भटमास भुटिँदैछ। अनि मकै चाहिँ यस्तो भयो, यो सबै नि फन्नु पर्ने छ नि। ल, के भयो अरे देखाउ त। ला, यो हात पनि डाम्यो मकै भुटी खाने भएर। ल साथीहरू, अब खाने। यहाँनिर चाहिँ अचार मैले तयार पारेको छु। यो अचार अब खाने।
यिनीहरूलाई फाल्टै उमा दिउँ। दिउँ?
केमा दिउँ? गुड।
गुड छ? खै? के के अरे? मकै, भटमास, टिमुरको अचार, टिमुर, पुदिना अनि अकबरे खोर्सानी, होइन?